त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सोमबारदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। धावन मार्ग स्तर उन्नतिको काम गर्न विमानस्थल बन्द गर्न लागि हो। सोमबार राति 10 बजेदेखि दैनिक 10 घण्टा बन्द हुनेछ। जेठ 25 पछि विमानस्थल साबिक बमोजिम खुल्नेछ। जेठ 25 पछि भने 24 घण्टा नै विमानस्थल खुल्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सन् 1975 ताका निर्माण गरिएको विमानस्थलमा 3000 मिटर लामो धावन मार्ग छ। धावन मार्गको उबेलाको पिच पुरै फालेर नयाँ पिच गर्न लागि विमानस्थलले जनाएको छ। एक रातमा धावन मार्गको 80 देखि 100 मिटरसम्मको काम हुनेछ। त्यसको लागि उपकरण, जनशक्ति, दक्ष प्राविधिक तयारी अवस्थामा राखिएको छ। रातभर काम गरेपछि बिहान उडान सुरु हुने बेलासम्म खनिएको धावन मार्गको भाग स्तर उन्नति गरेर तयार गरिनेछ। चिनिया कम्पनीले 49 दिनभित्रै धावन मार्ग मर्मत सक्ने प्रतिबद्धता जनाएको छ। प्राधिकरणले भने कम्पनीलाई 70 दिनको म्याद दिएको छ। कम्पनीले दैनिक 80 मिटरभन्दा बढी धावन मार्गमा 30 देखि 53 सेन्टिमिटर बाक्लो कालो पत्रे गर्ने जनाएको छ। धावन मार्गको मर्मतपछि यो विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याउने तयारी भइरहेको विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो।